समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
त्यो भएर प्रहरीलाई अनुसन्धान गर्न दिनुहोस्। ज्यान जस्तो मुद्दामा प्रहरी एकदम सेन्सिटिभ छ होइन। कसैको अब प्रहरी प्रलोभन पऱ्यो कि डाक्टर प्रहरी सबै है, त्यो ब्याङ्कको कर्मचारी सबै मिलेर यो हत्यालाई लुकाउनु पर्ने किन परेछ होइन। एकजना पनि मिल्छ त, दुईजना एकजना पनि विश्वास हुन्न, दुई तिनजनामा त विश्वास नहुने भन्ने कुरा हुन्न। त्यसैले मैले प्रहरीलाई भनेको छु, एकदम यो घटना धेरै घट्न थाल्यो, यसलाई अब नियन्त्रण गर्ने उपायहरू पनि हामीले अपनाउनु पऱ्यो र यो तपाईँको छोरीको घटनाको पनि के हो यथार्थ अनुसन्धान गर्नुहोस् भनेको छ। अनुसन्धान गरिरहनु भएको पनि छ। तपाईँलाई चित्त बुझेन, अब यो आउनुभयो, यो दबाब पनि हो, ठिकै छ, दबाब पनि चाहिन्छ, तर दबाब भए मात्रै काम कारवाही गर्छ प्रहरीले भन्ने होइन है। फेरि प्रहरीको एउटा चाहिँ अनुसन्धानको उनीहरूको के छ भने यस्ता खालको घटनाको दोषी उजागर गर्यो भने प्रहरीकै पर्फर्मेन्स बढ्ने हो होइन, सरकारकै पर्फर्मेन्स बढ्ने हो। त्यसैले हामी पनि एकदम सेन्सिटिभ छौँ।
मिति 2072 माघ 28 गते बिहान 10 बजे सो ब्याङ्कका हाकिम अरुण सापकोटा मृतकको घरमा पुगी उनको बुवालाई तपाईँको छोरी कता छिन्, उनलाई मैले गाली गलोज गरेको थिएँ, त्यसैले सम्झाइ बुझाइ गरी लैजान्छु भनेर आएको हुँ भनेर भन्नु तथा मृतकको निधारमा गहिरो चोट हुनुले पनि खिममायाको मृत्यु स्वाभाविक नभई हत्या भएको आशंका लागेको छ। तसर्थ यस घटनाको सूक्ष्म तवरले छानबिन गरी घटनाबारे सत्य तथ्य पत्ता लगाई दोषी हत्यारालाई कडाभन्दा कडा कारबाहीका लागि जिल्ला प्रशासन कार्यालय कास्की समक्ष जोरदार माग गर्दछौँ। विगत केही साता यता पोखरामा श्रृङ्खलाबद्ध रूपमा सर्वसाधारण महिलाहरूको हत्या भइरहेको र आम नागरिकले असुरक्षित महसुस गरेको तथ्यलाई समेत ध्यानाकृष्ट गराउँदै नागरिकको जीवधनको सुरक्षाको लागि राज्यको तर्फबाट तत्काल प्रत्याभूति गराउन समेत माग गर्न चाहन्छौँ।
मेरो दिमागमा के आउँछ, यसको मतलब तैँले मलाई आर्थिक प्रब्लम देखाइरहेको छ। अर्को कुरा उसको विचार थियो मेरो मान्छेलाई ब्याङ्कमा राख्ने, मेरो परिवारको कुनै सदस्यलाई ब्याङ्कमा राख्ने, अनि कोही कति 2-4 लाख रुपियाँ हातमा पक्राइदिने, यसले ओके ठिक छ भन्छ अनि कामै सकिन्छ भनेको थियो। तर मनमा मेरो मनभित्र थियो मेरो छोरीलाई त मारिस्, तेरो ब्याङ्क पनि डुबाइदिन्छु म आज भन्ने मनमा त थियो, तर मैले भनिनँ त्यस्तो कुराहरू। म अहिले पनि धैर्य छु। मेरो ठाउँमा तपाईँहरू हुन्थ्यो भने म यसरी बोल्थेँ, म बोल्नु सक्ने थिइनँ, मेरो आँखाबाट आँसु धर्र झर्थ्यो। मैले श्रीमतीलाई भनेको छु, यस्तो मान्छेभित्र गयो त्यसलाई कानुनभित्र ल्याउनुपर्छ, मैले गल्ती गरेको छु म पनि बस्नुपर्छ। त्यस्तो हत्यारालाई भोलिको दिनमा त्यस्तो हत्यारालाई भोलिको दिनमा कटघरामा जब तक उभाइँदैन तब तक यो जारी रहन्छ। त्यो लास चाहे मेरो छोरीको लास महिनौ महिनौसम्म त्यहाँ होस्, म निकाल्दैन। यस्तो हत्यारालाई नेपालमा जिउँदै दाग गोतिदिए पनि, दाग मट्टिदिए पनि त्यसको सजाय कमी हुनुपर्छ नेपालमा। र यस्तो हत्यारालाई पक्रेर यस्तो कानुन बनाउनु पर्यो, त्यस्तो हत्यारालाई पक्रेर त्यसकै परिवारले जस्तो मेरो हत्या भएको छ छोरीको, त्यस्तो हत्यारालाई पक्रेर मैले त्यसको हात काटिदिने सम्म कानुन पनि देशमा छ कुनै दिन। त्यस्तो जब तक हुँदैन त्यो कहिले पनि हुँदैन। यस्तो हुँदैन। उसले पहिले कन्ट्याक्ट गरिसकेछ, ठुल्ठुलो ऊ उहाँ लिङ्क भइसकेछ। यस कुराले गर्दा डिएसपी साहबसँग, एसपी साहबसँग, सिडिओसँग उसले 26 तारिकमा थाहा थियो उसलाई यस्तो भइरहेछ भने उसले मिलाप गरिसकेछ। हाम्रो पनि हामी रहने मान्छे छ है यहाँ भनेर हामीले पनि यस्तो कार्य गर्दैछौँ। हामी पनि तातिनुपर्छ। साथीहरू सम्पूर्णले, मिडिया साथीहरूले हामीलाई सपोर्ट गर्नु पर्यो।
सबै मारेका हुन्।